परीक्षा प्रणाली र त्यसपछि यसका समस्याहरू भनौँ, यसका मुद्दाहरू भनौँ, त्यसमा कुरा गर्दाखेरि हामी पहिले पहिलेको छलफलमा जस्तै हामी कहाँ जानुपर्छ भने नि शिक्षा के का लागि भन्ने कुरा आउँछ। अब शिक्षा के का लागि भन्दाखेरि शिक्षा त जीवनका लागि हो। अब कुनै पनि बच्चा विद्यालयमा किन आउँछ भन्दा उसले चाहिँ आफ्नो व्यक्तित्व सुधार्नको लागि, आफ्नो ज्ञानको दायरा बढाउनको लागि र त्यो व्यक्तित्व र त्यो ज्ञानलाई प्रयोग गरेर उसले आफ्नो जीवन र आफ्नो परिवारको, समुदायको जीवनलाई चाहिँ सुधार्नको लागि चाहिँ ऊ आउने हो, हैन?
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
तर अब अहिलेको हाम्रो शिक्षा पद्धतिलाई हामी हेरौँ। अहिले हामीले के गरेका छौँ भने सबै शिक्षालाई फर्मलाइज गरेका छौँ, औपचारिक बनाएका छौँ, एउटा प्रणालीमा ढालेका छौँ। अब त्यो प्रणालीमा ढालेर सबैलाई ल्याइसकेपछि अब समाजले, राज्यले गर्ने तरिका के रहेछ त भन्दाखेरि त्यसलाई चाहिँ कसले गर्न सक्यो, कसले गर्न सकेन भनेर सफलतालाई मापन गर्ने, त्यसलाई चाहिँ एउटा अङ्कगणितीय किसिमको चाहिँ परिणाममा ढालेर देखाउने चाहिँ पट्टि हाम्रो समाजले लग्यो, भनौँ सरकारले लग्यो, राज्यले लग्यो, हैन? अनि त्यो लग्दै जाँदा के भयो भने अब मैले कति सिकेको छु भन्ने हेर्नको लागि चाहिँ त्यसलाई मैले नदेखेका, जाँच हलमा आउनुभन्दा पहिला थाहा नभएका प्रश्नहरू मलाई दिइने, निश्चित समय दिइने, त्यसमा लेखिएको अनि त्यसपछि मैले लेखेको चाहिँ उत्तरहरूमा चाहिँ मलाई अङ्क दिने गरेर मलाई म कहाँ पर्छु, म कति तल कति माथि छु भन्ने कुरा मलाई देखाउन खोजियो। यसमा के भयो भने जब यदि मास नै परीक्षामा बस्ने भइसकेपछि यसमा प्रतिस्पर्धाको कुराकानी आयो, हैन? अब त्यो प्रतिस्पर्धाले के गर्यो त भन्दा यो क्वान्टिफिकेसन, यो गणितीकरण जुन छ नि, यसलाई चाहिँ यो अङ्कगणितमा लैजाने, यो चाहिँ अझै बढ्दै गएर अहिले आएर तपाईँले अघि भने जस्तै के भएको छ भने अङ्कगणितको हिसाबले अथवा अक्षर दिएको छ, अहिले लेटर ग्रेडिङ गरेको छ, त्यो पनि झन्डै उस्तै उस्तै हो। त्यसले के देखायो भन्दाखेरि जसले माथिल्लो ग्रेड पाउनु भएको छ, जसले जिपिए माथि पाउनु भएको छ, 4 पाउनु भएको छ, उहाँहरू चाहिँ अब्बल खालको, अलिकति तल्लो पाउने कहीँ अब दोयम खालको, यसरी चाहिँ जमिनलाई वर्गीकरण गरे जस्तो यसलाई चाहिँ हामीले वर्गीकरण गर्न गयौँ। अब वर्गीकरणले के गर्यो भन्दाखेरि जागिर दिनेहरूलाई चाहिँ सजिलो पार्यो। तपाईँलाई थाहा छ धेरै समय अगाडि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्थ्यो भने त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागबाट फर्स्ट, सेकेन्ड, थर्ड हुनेहरूलाई चाहिँ सिधै जागिर दिन्थ्यो, सिधै नियुक्ति दिन्थ्यो। भनेपछि जागिर दिनेलाई पनि सजिलो भयो, हैन? तर अनि त्यस पछाडि फेरि माथिल्लो तहमा पढ्न जानेको लागि पनि कसलाई लिने भन्ने कुरा सजिलो भयो, भनेपछि छान्नको लागि सजिलो भयो। तर यसले के कुरामा कुठाराघात गर्यो, के कुरामा समस्या ल्यायो भन्दाखेरि जो जाँचमा बस्छन् विद्यार्थीहरू, जसले चाहिँ त्यो अङ्क पाउँछन् अथवा पाउँदैनन्, अहिलेको हकमा चाहिँ एनजी पाउने अथवा माथिल्लो जिपिए पाउनेको हकमा हेर्दा के देखियो भने पाउने चाहिँ अब फुरुक्क भयो, ऊ चाहिँ एक्साइटेड, इलेटेड भन्छ अङ्ग्रेजीमा, हैन, त्यो भयो र उसले चाहिँ अब संसार हाँक्न सक्छु भन्ने खालको एउटा भावना विकास गर्यो, हैन। कसैको भावना ठिकै हुन्छ तर सबैको चाहिँ त्यो देखिएको छैन।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
जिपिए high आउँदैमा, फर्स्ट डिभिजन आउँदैमा चाहिँ उनीहरूले जीवनमा राम्रो गरेको, माथिल्लो तहमा गएर चाहिँ त्यही किसिमले चाहिँ मेन्टेन गरेको मैले देखेको छैन। कतिको धेरैको होला तर सबैको चाहिँ छैन। त्यस्तै जो एनजी भए अथवा तल्लो किसिमले चाहिँ उनीहरूले आफ्नो नतिजा देखाउन सके, उनीहरूको फेरि के भएको छैन भने जीवनमा उनीहरू चाहिँ असफल नै भएको, आफ्नो जीवन बिताउन नसकेको, समाजसेवा गर्न नसकेको त्यो पनि छैन। भनिसकेपछि त यो गणितीय किसिमले हामीले दिने जुन यो परीक्षाको जुन नतिजा छ, विद्यार्थीलाई जुन ट्याग लगाउने जुन चलन छ नि, त्यो त आफैमा पूर्ण रूपमा वैज्ञानिक त रहन्छ नि त, हैन? छैन। अब यो वैज्ञानिक किन भएन भन्दाखेरि सधैँ हामीले भन्ने गरेको कुरा के छ भने हामीले 3 घन्टामा एउटै प्रश्नपत्र सबै विद्यार्थीलाई हामी दिन्छौँ, हैन? हामीले देख्ने गरेको छ कुराकानी, कतिपय हाम्रो शिक्षाविदहरूले के भन्नुभएको छ भने माछालाई, हैन, दौड्न पर्ने उसमा प्रतिस्पर्धामा ल्याएर दौड भन्यो भने त ऊ त दौड्ने कुरो उभिने कुरो होइन, ऊ त ज्यानै जान्छ नि त।
होइन। अब के छ भने अब विद्यार्थीहरू के हो नि त, त्यो एकदम माछा र बाँदरसँग कुकुरसँग हामी तुलना गर्न सक्छौँ त भन्ने कुरो होला, फिजिकल्ली नहोला, तर मेन्टली साइकोलोजिकल्ली उहाँहरूको चाहिँ सिकाइ कताप्रति छ भन्ने कुरा हुन्छ नि त। हामीले इतिहासमा देखेका छौँ नि, हामीले रामानुजनलाई गणितमा उहाँले के गर्न सक्नुभयो, के हुनुहुन्थ्यो भन्ने देखेका छौँ। तर हाम्रो परीक्षा प्रणालीले चाहिँ समाजको, भारतको शिक्षा प्रणालीले चाहिँ उहाँलाई चाहिँ असफल बनाइदिएको थियो नि त। भनेपछि मसँग भित्र के छ भन्ने कुरो जाँच्नको लागि एउटै प्रश्नपत्र सबैलाई उही समयमा उही तरिकाले दिँदाखेरि हुन सक्दैन भन्ने कुरा हाम्रो सिस्टमले बुझेन अथवा बुझ्न सकेन। अब यसमा प्रशासकहरूको अथवा चाहिँ भनौँ न यो व्यवस्थापकहरूको, राज्यको नीति निर्माताको समस्या के हुन्छ यतिखेर भन्दाखेरि, होइन हामीले व्यक्तिगत रूपमा सबै हेर्दै गयो भने त हामीले सञ्चालन गर्न सक्छौँ र हामीले त ठुलो लाखौँको लागि चाहिँ गर्नुपर्छ नि त भन्दाखेरि मेरो भनाइ के रहन्छ भने यो माथिल्लो माथिल्लो शिक्षा वास्तवमा सबैको लागि चाहिन्छ भन्ने छैन। माथिल्लो शिक्षा भनेको जसलाई एकाडेमिक यो प्राज्ञिक क्षेत्रमा जानु छ, अनुसन्धानमा जानु छ, उहाँहरूलाई इच्छा भयो भने गर्ने कुरा हो नि त, होइन। अब जसलाई चाहिँ आफ्नो परिवारको लागि अथवा खेती चलाउनु छ, आफ्नो चाहिँ पारिवारिक पेसा चलाउनु छ अथवा आफ्नै किसिमको यो बन्द व्यापारमा लाग्नु छ भनेपछि उहाँलाई माथिल्लो ऊ त डिग्री त चाहिँदैन नि त। उहाँलाई के चाहिन सक्छ भन्दाखेरि छोटो कोर्स एउटा जसमा चाहिँ आफूलाई सिक्न खोजेको कुरा सिक्न सकियोस्, त्यो चाहिन्छ। जस्तै भाषा सिकाउनको लागि नि जस्तो बेलायत अमेरिकाहरूले चाहिँ के गर्छन् भने अङ्ग्रेजी राम्रोसँग जानेकोलाई एक महिनाको सर्टिफिकेटको डिग्री दिन्छन्, संसारभरि सिकाउन सक्छ भनेर पठाइदिन्छन्, उनीहरूले गरेर खाएको छन्। भनेपछि हामीलाई यो माथिल्लो लेभलको डिग्री किन चाहियो त भन्दा यो एक किसिमको एउटा खै रोजगारी सिर्जना गर्ने कुरा हो कि अथवा जनसङ्ख्यालाई भुलाउने कुरा हो कि हामीले यो माथिल्लो लेभलमा जानुपर्ने एउटा अवस्था क्रिएट गरेका छौँ। के भएको छ भने यदि कुनै विद्यार्थीले 12 क्लास पास गर्नुभयो, जिपिए पनि ल्याउनुभयो, उहाँले 1-2 वर्ष मैले चाहिँ आफूलाई एक्सप्लोर गर्छु र मैले चाहिँ के अरे माथिल्लो जान्न भन्यो भने उहाँलाई पागल बनाउँछ समाजले, होइन, पागल बनाउँछ। भनेपछि हामीले यो पागल बनाउने काम किन पर्यो? त्यसैले अब परीक्षा प्रणालीमा कुरो गर्दाखेरि के हुन्छ भने त्यसो भए के गर्ने त भन्दाखेरि हामीले 12 क्लाससम्म अनिवार्य गरौँ, होइन, 8 क्लाससम्म मात्रै होइन 12सम्म गरौँ, निःशुल्क गरौँ, ठिक छ। तर हामीले के गरौँ, सरकारले गर्नुपर्ने, समाजले गर्नुपर्ने के छ भने 12 कक्षामा पुग्दाखेरि त्यो विद्यार्थीको लिटरेसी भनेको साक्षरता, पढ्न र लेख्न सक्ने, सामान्य गणितको काम गर्न सक्ने र अहिलेको अवस्थामा डिजिटल लिटरेसी है, यो डिजिटल लिटरेसी पनि गर्न सक्ने, यति गर्न सक्ने बनायो भने त्यस पछाडि गर्ने भनेको विद्यार्थीले आफैले हो। त्यसैले अब परीक्षामा मेरो प्रस्ताव सरकारसँग त के छ भन्दाखेरि कक्षा 12मा 10मा पनि अब कन्टिन्यू भयो भने 10मा पनि, नभए 12मा हामीले आफूले छान्न पाउने, मैले यो यो विषय मात्रै जाँचमा बस्छु भन्यो भने पनि हामी रोज्न दियौँ, होइन, स्वेच्छाले विद्यार्थीहरू त्यही विषयमा जाँचमा बस्छन्। अथवा मैले 12 क्लासमा पढेँ, मैले पढेको मैले सर्टिफिकेट पाऊँ, तर म जाँचमा बस्दिनँ किनभने म यहाँभन्दा माथि डिग्री लिन मलाई आवश्यकता छैन भन्यो भने विद्यार्थीलाई के हुन्छ भने उसले चाहिँ मलाई यहाँभन्दा माथि जानु छैन, मैले मेरो पेसा हेर्नु छ, परिवार हेर्नु छ, अथवा मैले चाहिँ के अरे यो आइसिटीमा राम्रै गरेको छु आफ्नै किसिमले, किनभने धेरै जसो आइसिटीको बच्चाहरू चाहिँ माथि गएर होइन तलदेखि उनीहरूले आफ्नो एउटा देखाइसकेका हुन्छन् आफ्नो क्षमता। भनेपछि मलाई डिग्री चाहिँदैन, त्यसैले मलाई चाहिँ सामान्य 12 क्लास पढेको सर्टिफिकेट देऊ, म माथि जान्न भन्यो भने किन नदिने त, अथवा मलाई फलानु विषयको मात्रै देऊ भने किन नदिने त। त्यो गर्दा के हुन्छ भने माथि जो जान खोज्छ उसले आफै निर्णय गर्छ, आफूलाई तयार पार्छ, अनि माथि जाँदाखेरि ऊ त्यो तयारै हुन्छ। भनेपछि युनिभर्सिटीले पनि बढी मेहनत गर्नु पर्दैन र आएका जो छन् उनीहरू सबै चाहिँ माथिको लागि चाहिँ तयार हुन्छन्। तपाईँले अहिले नेपालको डेटा हेर्नुहुन्छ भने नि ओभरअल हेर्दाखेरि जति विद्यार्थी होइन 4 लाख 5 लाख कति विद्यार्थीहरू चाहिँ युनिभर्सिटीमा जान्छन्, ती विद्यार्थीहरू सबैले ग्रेजुएसन गर्दैनन्। एकातिर उनीहरूले आफ्नो समय व्यतीत गर्छन्, अर्कोतिर डिग्री पाउँदैनन् र फेरि मैले सकिनँ भन्ने भावनाको विकास गर्छन्। भनेपछि ती सबैलाई माथि हुल्नुपर्ने आवश्यकता छैन। हामीले के भने जसको इच्छा छ, जसले गर्न सक्छन् त्यो लाइनमा सक्छन्को मतलब के हो भने त्यो युनिभर्सिटीतिर जान नसक्ने भनेको कमजोर हुँदै होइनन् भन्ने कुरा हामीले चाहिँ बुझ्नै पर्छ।
अब सरले यो क्षमतालाई कदर गरौँ भन्ने जुन एउटा भ्यूबाट दृष्टिकोणबाट भनिराख्नु भएको छ।
हजुर
तर नेपालको सन्दर्भमा 3 घन्टे परीक्षा प्रणालीले विद्यार्थीहरूको पूर्ण जीवनलाई चाहिँ हामीले मूल्याङ्कन गरिराखेका छौँ र हाम्रा विद्यालयहरू अथवा शिक्षालयहरू भनौँ न, उहाँहरूले पनि त्यसैलाई क्याटेगोरी गरेर विद्यार्थीलाई जान्ने नजान्ने भनेर उहाँहरूले छुट्याइराख्नु भएको छ होइन।
हो,
यो गलत हो। यो विद्यार्थीहरूलाई यसले जुन खालको मानसिक तनाव दिन्छ, यो गर्नु ठिक थियो विद्यालयहरूले अथवा शिक्षालय?
विद्यालयले होइन, हाम्रो परिपाटीले, शैक्षिक परिपाटीले कसैलाई पनि तिमी तल तिमी माथि भन्न मिल्दैन। मिल्ने के हो भने तिमी फरक छौ भन्ने हो क्या। तिमीलाई चाहिँ के अरे म्याथ राम्रो आउँदो रहेछ, तिमीलाई लेख्न आउँदो रहेछ, तिमीलाई चाहिँ के अरे गाउन आउँदो रहेछ, किन गाउने पनि त पेसा हो नि। भनेपछि उसलाई म्याथमा फेल हुने, इङ्ग्लिसमा फेल हुने, तर चाहिँ गाउने बजाउनेमा राम्रो छ भने त उसलाई हामीले त्यतापट्टि लगाउनु पऱ्यो नि त। यहाँ
त्यसको मूल्याङ्कन चाहिँ अब राज्यले किन नगर्ने भन्ने प्रश्न चाहिँ मेरो सरलाई, अब कसरी गर्ने त?
कसरी गर्ने भने मैले अघि भने नि, विद्यार्थीले जुन विषयमा मलाई परीक्षा ल्याऊ भन्छ त्यसै विषयमा लेखिदिने। त्यो लिएपछि त के हो भन्दा ऊ फेल हुँदैन नि त, होइन? ऊ त उसलाई हामीले केलाई के गरेका छौँ भने तिमीले यो 7वटा 8वटा जति विषयहरू हामीले राख्छौँ होइन, ती विषयहरूमा सबैमा तिमीले चाहिँ एनजी लेभलभन्दा माथि कटाउनुपर्छ भनेर 1.6 ल्याउनुपर्छ भनेर जुन हामीले भनेका छौँ नि, त्यसले के गरिदियो भने मलाई इच्छा नभएको, मेरो क्षमता नभएको, अथवा अङ्ग्रेजीमा भन्छ यो एप्टिच्युड भन्छ, त्यसप्रतिको चाहिँ ममा भित्री हुन्छ नि मेरो क्षमतै भनौँ, त्यो चाहिँ भन्दा म फरकको भएको मान्छेलाई त्यो सबैमा तिमीले जाँच दिएर पास गर भन्दाखेरि त त्यो त हुँदैन। अनि विद्यालयले पनि के गर्छ भन्दाखेरि सुरुदेखि नै क्याटेगोराइज गर्छ क्या। क्याटेगोराइज गर्छ कसरी भन्दाखेरि यिनीहरू चाहिँ म्याथमा राम्रो छन्, यिनलाई यसो गर्ने, अझै के पनि गरेको सुनेको छु भने मैले जिपिए ल्याउन सम्भावना भएकोलाई छुट्टै कोचिङ गर्ने, हाई जिपिए ल्याउनेलाई, अनि हाई जिपिए ल्याउन सम्भावना कम भएकोलाई छुट्टै कोचिङ गर्ने, त्यस्तो खालको अन्याय पनि विद्यालयले गर्नु मिल्छ र मिल्दैन नि। त्यही विद्यालयले के सिकाउँछ भन्दाखेरि समान दृष्टिले हेर होइन, अनि बुद्धका कुराहरू सिकाउँछ, कन्फ्युसियसको कुराहरू सिकाउँछ, अनि त्यही विद्यालयले चाहिँ त्यहाँ चाहिँ अन्यायको कुराहरू, डिस्क्रिमिनेसन कुराहरू गर्न मिल्दैन नि त। अहिले अलिक कम भएको छ। केही समय अगाडि त के थियो भने कुनै विद्यार्थी मेरो छोरा एमा छ भन्यो भने ऊ कहाँ छ भन्ने कुरा त्यो एले बताउँथ्यो सेक्सनले, होइन? त्यो अहिले चाहिँ धेरै हदसम्म चाहिँ हटेको छ। तर पनि एसईको परीक्षामा जानुभन्दा अगाडि चाहिँ विद्यार्थीहरूलाई त्यसै गरी गरिन्छ भनेपछि विद्यालयले गर्न पनि मिल्दैन। त्यसैले सुरुदेखि के हो भने मैले मलेसियाको एउटा डकुमेन्ट पढ्दै थिएँ हिजो अस्ति, त्यसमा के मैले थाहा पाएँ भन्दाखेरि मलेसियामा बेसिक जुन छ 8 क्लाससम्म त्यहाँ चाहिँ क्लासरुम बेस्ड एसेसमेन्ट मात्रै गरिँदो रहेछ। अब अरू त्यो जाँच भनेर जुन छ नि क्लोज पेपर, यो पेपर पेन्सिल टेस्ट भन्छ, त्यो चाहिँ उनीहरूले हटाएको रहेछ भन्दाखेरि अब त्यहाँसम्म आउन सक्छन्, हामीले निर्णय गर्न सक्छौँ भने माथि पनि किन जान नसक्ने त नि। त्यसैले मेरो चाहिँ समग्रमा मेरो भनाइ के रह्यो भन्दाखेरि हामीले तलैदेखि कस्तो खालको परीक्षा गरौँ अथवा परीक्षा नभनौँ मूल्याङ्कन गरौँ भन्दाखेरि विद्यार्थीहरूको जीवनसँग सम्बन्धित, उनले जानेको र रुचि भएको विषयसँग सम्बन्धित मात्रै मूल्याङ्कन गरौँ, उनले बस्न चाहेको जाँचमा मात्रै उनलाई राखौँ। अनि यसले गर्दा के हुन्छ भने जुन कुरामा उनी राम्रो छन् त्यसमा बस्छन् र त्यतापट्टि चाहिँ उनको चाहिँ झुकाव रहेछ भन्ने कुरो हाम्रो निर्णय के अरे यो परिणामले देखाउँछ। अनि उनलाई हामीले करियर काउन्सिलिङ गरेर त्यतैपट्टि पठाउँ अथवा करियर काउन्सिलिङ उनले आफै गर्न सक्छन्। र यसलाई माथि माथि लैजाँदै गएर 11, 10 अथवा 12 को परीक्षा दुइटैमा अथवा एउटामा माथिल्लोमा चाहिँ हामीले के गरौँ भने स्वत निर्णय गरेको विद्यार्थीले छानेको विषयमा मात्रै जतिवटामा चाहन्छन् भने त्यतिमा हामीले जाँच लिने, त्यसको ग्रेड दिने। त्यसपछि जिपिएको कुरा आएन कि आए पनि त्यही भित्रको कुरा आयो होइन, इन्डिभिजुअल विषयको। अनि त्यस पछाडि अर्को चाहिँ भनेको म जाँचमा बस्दिनँ भन्यो भने 12 कक्षा पुरा गरेको सर्टिफिकेट विद्यालयले दिन्छ अथवा स्थानीय सरकारले दिन्छ, राज्यमा आउनु परेन। अनि त्यस पछाडि उनले जाँदैनन्, उनले आफू खुसी आफ्नो पेसा अँगाल्छन्। आफ्नो एउटा लेखक बन्ने मान्छेलाई चाहिँ मतलब डिग्री लिएर लेखेको हुन्छ र लेखकहरू त डिग्री लिएर हुँदैन नि त लेख्ने, धेरै कम छन् त। विश्वविद्यालय गएर क्रिएटिभ राइटिङ सिकेको त मान्छेहरू छैन नि त। भनिसकेपछि हामीले त्यो रचनात्मक सृजनात्मक कुराहरू गर्न चाहिँ युनिभर्सिटीको चाहिँ पढाइले त्यति राम्रो उ गर्दैन, उनीहरू प्राकृतिक रूपमा जन्मजात रूपमा नै आएका हुन्छन् भने चाहिँ लिएर आएका हुन्छन् भने हामीले के गरौँ भने जसले माथि जान चाहन्छन्, एकाडेमिक डिग्री लिन चाहन्छन्, विश्वविद्यालयको अथवा अरू ठाउँको यो रिसर्चको लाइनमा जान उनीहरू खोज्छन्, उनलाई त्यो किसिमको तालिम दिउँ, तिनलाई माथि जान छोडिदिउँ। तर होइन भने 12 क्लासले मलाई लाग्छ जीवन बिताउनलाई चाहिँ मान्छेलाई शिक्षा पुरा हुन्छ भन्ने मलाई लाग्छ। शिक्षाभन्दा पनि ज्ञान चाहिँ पुरा हुन्छ भन्ने मलाई लाग्छ।
मेरो अन्तिम प्रश्न, सरले विभिन्न कुराहरू भनिराख्दाखेरि पछिल्लो समयमा जुन एसईको नतिजा आयो त्यसपछि फेरि पनि हाम्रा विद्यालयहरूले, हाम्रा प्रधानाध्यापकहरूले यति विद्यार्थीहरूको 4 GPA आयो, हामीले यति ल्यायौँ भन्ने र एनजी ल्याएका विद्यार्थीहरूलाई चाहिँ हतोत्साहित बनाउने अथवा कम स्कोर लिएर आउने विद्यार्थीहरू त हतोत्साहित बनाउनु भयो नि त उहाँहरूले। अब त्यस्तो खालको यस्तो खालको कुराहरूलाई रोक्नको लागि स्थानीय तहले, सरकारले अथवा आफै विद्यालय प्रधानाध्यापकहरूले के गर्नुपर्छ र यसलाई कसरी रोक्न सकिन्छ?
यसलाई एउटा त यो बढी भएको चाहिँ हाम्रो मास हिस्टेरिया जस्तो लाग्छ मलाई, मास मिडिया हिस्टेरिया जस्तो क्या, किनभने मास मिडिया छ अहिले, अनि मास मिडियामा आफ्नो कुरा राम्रो कुरा देखाउनु पायो भने चाहिँ खुसी हुने, त्यो इलेक्सन भन्छ, त्यो इलेक्सन हुने होइन, कारण पनि एउटा छ होइन। अर्को कुरा तपाईँले भनेको कुरा त ऊ हो नि त, बिजनेस हो नि त होइन। मेरो विद्यालयको अहिले का विद्यार्थीहरूले 4 GPA ल्यायो भने देखायो भने त भर्ना बढ्छ नि त, भनेपछि त्यहाँ त क्यापिटलिजमको असर छ नि, त्यो असर आएर विद्यालयमा परेको हो कि यो साइकोलोजीमा परेको हो।
4 GPA लिएर आए मेरा विद्यार्थीले त्यहाँ सामुदायिक विद्यालयले पनि गरिरहेका छन्, निजीले मात्रै होइन। त्यो विद्यार्थीलाई हतोत्साहित बनाउने त्यस्ता खालका प्रहरूलाई अब के भन्ने होइन, अब यसलाई कसरी रोक्ने त? अब स्थानीय तहले के गर्नु पर्ला? विद्यालय आफैले त्यस्ता खालको प्रहरूले पनि कस्तो अभ्यास गर्नु होला, के सिकाउनु भयो होला, अनि कस्तो खालको नीति बनाइयो भने यो कुराबाट बिस्तारै बाहिर आउन सकिन्छ।
अब मलाई लाग्छ यो रोक्ने भन्ने कुरा यत्तिकै त हुँदैन, किन यो सोसल साइकी भन्छ, यो सामाजिक मानसिकता हो, समाजको साइकोलोजी हो होइन, मनोविज्ञान एकैचोटि जाँदैन, किनभने एक दिनमा एउटैले सिकाएर सिकाइयो कुरा होइन।
सामाजिक हिस्टोरिया पनि भन्नु।
त्यो सामाजिक हिस्टेरिया जस्तो हो कि त्यो एउटा लाएपछि सबैले गर्ने खालको होइन। अहिले फेसबुकमा जुन व्यक्तिहरूको आफ्नो आफ्नो कुराहरू नराखेको चाहिँ निदाउन नसक्ने जुन साइकोलोजी आएको छ नि, त्यो स्कुलमा पनि त्यस्तै आएको छ होइन। तर रोक्नेको लागि मैले भने नि, त्यो जिपिएलाई जुन मापन गर्ने कडी छ नि, त्यो हटाउनको लागि त अघि मैले भने विद्यार्थीले खोजेको चाहेको विषयमा र तहमा मात्रै जाँच लिँदैन भयो भने त विद्यालयले त्यो खालको राख्न मिल्ने कुरो भएन नि त होइन। मैले त त्यही नै भन्छु, भनेको राज्यले मूल्याङ्कनलाई ठुलो कुरा बनाउनु भएन, बरु के हेर्नु पर्यो भने यो ट्रेस स्टडी गरेर कुन विद्यालयबाट निस्केको ग्रेजुएटहरूले, त्यहाँबाट निक्लेका विद्यार्थीहरूले क्रिएटिभ काम कति गरेका छन् होइन। त्यो क्रिएटिभ काममा चाहिँ के पर्दैन भने जहाँ रुटिन काम गरिन्छ नि, जागिर खाएर रुटिन काम गर्ने हुन्छ नि, त्यो रुटिन कामलाई मैले चाहिँ मान्दैन। उनीहरूले चाहिँ इनोभेसन गर्ने होइन, नयाँ खालको नवप्रवर्तन भन्छ त्यो चाहिँ गर्ने, नयाँ नयाँ ज्ञानहरू ल्याउने, अनि त्यस पछाडि समाजमा चाहिँ विवादको होइन कि यो शान्तिको चाहिँ उसले बिउ छर्न सक्ने त्यो खालको कति मान्छे उत्पादन गरेको छ भनेर चाहिँ हामीले हेर्नुपर्छ। अनि त्यस्तै अर्को कुरा के छ भने हामीले हेरौँ नि त, राज्य चलाउनको लागि समाजले सम्मान गर्ने नेताहरू कति विद्यालयले निकाले त होइन, त्यहाँ हेर्दा पनि त भयो नि। भनेको जुन विद्यालयबाट निस्केको विद्यार्थीहरूले, ग्रेजुएटहरूले समाजलाई लिड गर्न सक्छन्, तर लिड कसरी गर्न सक्छन् भन्दाखेरि अर्कोलाई होच्याएर अनि त्यसपछि भ्रष्टाचारमा चुल्लोमा डुबेर त्यो खालको होइन कि आफू चाहिँ एकदम होइन सत्यताको बाटोमा हिँडेर उनी नयाँ कुरा, नयाँ ज्ञान, नयाँ बाटो समाजलाई देखाउन सक्छन् भने त्यो हो, त्यो जिपिए त त्यो हो नि त वास्तवमा हो। त्यसैले हामीले के नगरौँ भने त्यसरी विद्यालयहरूले चाहिँ उनीहरूले आफ्नो जिपिएलाई काउन्टिङ गर्छन्, आफ्नो विद्यालय कस्तो हो भने चाहिँ उहाँहरूलाई मेरो सल्लाह त त्यसरी गर्नु हुँदैन। तपाईँले चाहिँ आफ्नो ट्रेसर स्टडी गर्नुहोस्। तपाईँका विद्यार्थीहरूले नेपालमै बसेर विदेश गए पनि सारा मानव जगतको लागि काम लाग्ने खालको निजी होइन कुनै एउटा विकसित देशमा गएर एउटा फ्ल्याट र एउटा कार किनेर होइन सोसियल मिडियामा फोटो हालेर म त्यो गरेको सफलता होइन नि त। सफलता त के हो भने आफूले पाएको ज्ञानले आफू आफ्नो जीवनस्तर होइन नैतिकताको रूपमा माथि उठेको छ र अरूलाई पनि माथि उठाउन सघाएको छ भने मात्रै त्यो ज्ञान हुनसक्छ, नभए त कोरा शिक्षा हुन्छ नि त। शिक्षा पनि सूचना मात्रै हुन्छ नि त। त्यसैले मेरो फेरि दोहोऱ्याएर मेरो त्यस्ता विद्यालय, त्यस्ता हेड टिचरहरूलाई मेरो सल्लाह के भने जिपिएमा यसरी कम्पिटिसन नगरिदिनुहोस्, किनभने तपाईँको विद्यालयमा केही विद्यार्थी यस्ता छन् जसले एनजी पाएका छन्, तिनलाई कोठाराघात गर्ने काम नगर्नुहोस्। राम्रो शिक्षा दिनुहोस्, जीवनसँग सम्बन्धित शिक्षा दिनुहोस् र उनीहरूलाई पछ्याएर हेर्नुहोस्।
र कस्ता विद्यार्थी निकाल्दाखेरि समाजमा के को असर पर्दो रहेछ भन्ने कुराको ज्ञान लिएर फेरि त्यसलाई तपाईँले पाठ्यक्रममा चाहिँ सुधार गर्दै अगाडि बढ्नुहोस्।